अहिले फोटो खिच्ने बेला छैन, फोटो सेसनको लागि छुट्टै समय छ कोषाध्यक्ष, फोटो सेसनको लागि छुट्टै समय छ। अब यही सन्दर्भमा धेरै अगाडि म धेरै भूमिकामा बाँध्न चाहन्न। उहाँलाई आज मुख्य गरी शुभकामना, दुईटा शब्दले शुभकामना व्यक्त गरिदिन म महासमिति सदस्य टेकबहादुर खड्काज्यूलाई, खड्का नि खड्काज्यूलाई म हार्दिक अनुरोध।
हो,
मैले धेरै साथीहरूलाई यहाँ दुःख दिने प्रयास गरेको छैन।
धन्यवाद, धन्यवाद हाम्रो जोसेफजी। आज हाम्रो यस गाउँपालिकाका सभापतिले जनता शोभाको चाल्नुहुने सम्पूर्ण साथीहरू, यस गाउँपालिकाका अध्यक्ष लगायत महासमिति सदस्य, सामाजिक जनप्रतिनिधि साथीहरू, यो हर्ष उल्लासका साथ हामी सबै उपस्थित भएका छौँ। यसलाई हामी अघि भनिसक्नुभयो उहाँले, हामी काम पनि गर्छौँ, काम गर्दा पनि हाँसेर खुसेर गर्नुपर्छ। केही पार्टीका कामहरू छन्, केही आफ्ना पनि कामहरू होला, त्यसलाई आज यसो साटौँ भनेर एउटा बर्थडे विस पनि हुने, साथीहरू यसो भेटेर जमघट भए पनि होस् भन्ने हेतुले मलाई आज पालिकाको सभापतिले यो राख्नु भएको छ। दाइले मलाई फोन गर्नुभएको थियो, दाजु आउनुपर्छ, एकछिन आइदिनु पऱ्यो भनेर। यही बहानामा हामी सबै साथीहरू भेटघाट भयो, खुसी लाग्यो। मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना सहित अरू सभापतिले आफूबाट सबै कामना पुरा होस् यो दोस्रो उपलक्ष्यमा र उहाँले चाल्नुभएका पार्टीमा जुन योगदान पुर्याउनु भएको छ, आज हामी मलाई लाग्छ बाँके जिल्लामा बैजनाथलाई आज सबै ठाउँबाट हेरिरहेका छौँ साथीहरू। बैजनाथले कस्तो गरिरहेको छ, के गरिरहेको छ भनेर हेरिरहेको छ। केही राम्रा पनि गर्नुभयो होला, केही नराम्रा होला। नराम्रालाई हामीले बिर्सिनुपर्छ, राम्रा कुरालाई साथ पनि दिनुपर्छ। अनि बल्ल यो बैजनाथ हाम्रो हो, सभापति हामीले चुनेर पठाएको, सबै हामी जति चाहिँ यहाँ नेपाली काङ्ग्रेस आबद्ध साथीहरू हुनुहुन्छ, त्यो हामीले कसरी बनाउने, त्यो कसरी फुलबारी जस्तो बनाउने भन्ने कुरा सोच राखेर हामी अगाडि बढ्नुपर्छ भन्दै मेरो तर्फबाट दाइलाई, भाउजूलाई एकदम हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिँदै मेरो विश्वको हेराको हस्, धन्यवाद, जय नेपाल।
एकदमै धन्यवाद, एकदमै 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 धन्यवाद। अब यही सन्दर्भलाई थोरै अगाडि बढाउन गइरहेको छु। उहाँलाई फेरि पनि थप शुभकामना व्यक्त गरिदिन म महासमिति सदस्य एवं स्थानीय सरकार प्रमुख प्रकाश बहादुर शाहीलाई हार्दिक अनुरोध।
धन्यवाद पार्टीलाई। आज हामी बैजनाथ गाउँपालिका
जय नेपाल।
सम्पूर्ण।
जय नेपाल।
सबैलाई जोडेको छ, सबै परिवारहरू हामीले भेटिरहेको छौँ, सबै साथीहरू भेटिरहेको छौँ। विशेष गरेर हाम्रो गाउँको इमान्दार मान्छे निर्माण गर्न चाहन्छु। बैजनाथ गाउँपालिका नेपाली काङ्ग्रेसले एउटा जिम्मा दिएको छ। आज हिजोको दिनमा सौराठ परिवारहरूले सङ्गठनको लागि काम गरिरहेको छ। त्यसैले पनि विशेष विशेष धन्यवादको पात्र हुनुहुन्छ। र अझै पनि जनप्रतिनिधित्व हाम्रो क्षेत्रमा र कसरी पुग्न सकिन्छ अध्यक्ष र हामी सबैले मिलेर काङ्ग्रेस लोकप्रिय सत्तालाई उठेका साथीबाट जोडेर भित्ताबाट गएर हात समातेर हामीले अगाडि बढाएर त्यसलाई नै भूमिका चाहिँ स्थानीय निर्वाचनको कुरा छ, पार्टीका आकाङ्क्षा गरिरहेको छ। यी सबलाई हामीले यो किसिमको निर्माण गरेर अगाडि आफू जन्म दिएको हामी सबै काममा पनि हुनुपर्छ। आशा र विश्वास पनि गरेको छु। हरेक राजनीतिक आएर आउन सफल र मलाई सबैका यात्राहरू सफल तपाईँ कार्यक्रम विश्वास यो एकदमै मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्नो कुरा।
हार्दिक आभार एवं धन्यवाद स्थानीय सरकार प्रमुखज्यूलाई।
ऊ अगाडि अगाडि उता।
वास्तवमा यो दिन पुनरावलोकनको दिन पनि हो है। फेरि कसको लागि? सभापति, किन सभापति आज जन्मिनु भएको हुनाले म यहाँ पक्कै पनि उहाँले आफ्नो तयारी गर्नुभएको छ होला। मैले यो वर्षभरि राम्रो काम के गरेँ, मैले केही कमजोरी के के गरेँ भनेर उहाँले लिस्ट आउट चाहिँ पक्कै पनि गर्नुभएको छ होला। यदि गर्नु भएको छैन भने पनि म हार्दिक अनुरोध गर्छु, त्यो चाहिँ गर्नुहोस् आफैले, हामीलाई भन्नु पर्दैन, यहाँले आफैले लिस्ट आउट गर्नुहोस् र आगामी दिनमा ती जति कमजोरीहरू छन् त्यसलाई सच्याउनको लागि तयार गर्नुहोस्। उहाँको मात्रै राजनीतिक यात्रा सफल हुँदैन, हाम्रो पनि राजनीतिक यात्रा सफल हुन्छ। उहाँलाई विस गर्ने है। अब एकचोटि म यहाँहरूसँग के आग्रह गर्छु भन्दा हाम्रो स्थानीय सरकार प्रमुख सहित म यहाँ अलिकति म अलिक अनभिज्ञ छु। महिलाको प्रतिनिधित्व कसले गरेका छ, शिक्षकको प्रतिनिधित्व कसले गरेका छ, कर्मचारीको प्रतिनिधित्व कसले गरेका छ, युवाहरूको प्रतिनिधित्व होला, विद्यार्थीहरूको प्रतिनिधित्व होला है, किसानहरूको प्रतिनिधित्व होला। म सबैको नाम लिन सक्दिनँ किनभने म भर्खर सिक्दैछु। त्यसैले म यहाँसँग के आग्रह गर्नु भन्दा स्थानीय सरकार प्रमुख लगायत आफ्नो आफ्नो भातृ सङ्गठनका प्रमुखहरू र वडा अध्यक्षज्यू, वडा सभापतिज्यूहरू माथि गइदिनु पऱ्यो, प्यारापिटमा गइदिनु हुन्छ। मैले कृतज्ञ, सरी प्लिज। सबभन्दा पहिला म स्थानीय सरकार प्रमुखलाई अनुरोध गरेँ। हामी यहाँ माथि गएर बस्दैनौँ, हामी उभिन्छौँ है सबै, हामी सबै उभिन्छौँ। ल प्लिज, कोही बस्दैन है। ल कर्मचारी साथीहरू, हाम्रो युवा साथीहरूमध्ये एक दुईजना सबै हाम्रो शिक्षकको प्रतिनिधि हामी अप्ठ्यारो नमानेर प्लिज। ल सबै सबै मैले बोलाउनु गल्ती गरेको भए पनि ल ल ल ल ल सारा उठाउँछु जाउँ। ल अब प्लिज यहाँ म फेरि पनि माथि चाहन्छु, यता कताबाट डिस्टर्बेन्स भइरहेको। अब म हजुरहरूलाई ध्यान आकर्षण गर्छु, हामी नबोल्नु अप्ठ्यारो छ। अब म सबैभन्दा हाम्रो यो बैजनाथको केसमा, सरकारको केसमा चाहिँ सरकार प्रमुख प्रकाश बहादुर साईज्यूलाई आफ्नो ठाउँबाट उभिदिनु अनुरोध। धन्यवाद। म अर्को त्यसपछि आजको महत्त्वपूर्ण व्यक्तित्व सभापति देब बहादुर केसीज्यूलाई पनि आफ्नो ठाउँमा उभिदिनु। अनि त्यसैले हजुरको अर्धाङ्गीलाई पनि उठाइरहेको छु। ल अब स्थानीय सरकार प्रमुखज्यू, उहाँलाई त्यो चक्कु हस्तान्तरण गरिदिनु गर्नको लागि। र अब एकछिन, अब हाम्रो सभापतिज्यूको अर्धाङ्गिनीज्यूले चाहिँ नि त्यो के छ, के के त्यो बाल्ने बालेर ल नआसैले त रमाइलो इन्टरटेनमेन्ट। ल सबले फोटो खिचौँ, हामी भेटौँ। ल ल के अरे त्यो कोषाध्यक्ष हजुरले सहयोग गर्नु, त्यहाँ कोषाध्यक्ष त्यहाँ सहयोग गर्नु। ल।
ल है, एकदम happy birthday to you, happy birthday to you, happy birthday. ल है, राम्रो लाग्दैछ है सबैको। ल माथि, ल ल ल ल, अब केक काटिदिनु पर्यो, केक काट्नु पर्यो र अनि त्यही नजिक आउनु नि। हजुर हजुर, Happy birthday Dev Bahadur KC, president Nepali Congress Baijnath. ए अर्को पनि छ। ए यो हाम्रो कसले ल्याएको? तरुण साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन्छु। उहाँले लेख्नु भएको छ ह्याप्पी बर्थडे देवबहादुर केसीज्यू। हजुर दाजु देवबहादुर केसीज्यू। ल अब काट्नुभयो, काटेर खुवाउनु पर्यो, आफ्नो जीवन साथीलाई खुवाउनु पर्यो, सरकार प्रमुखलाई खुवाउनु पर्यो, हाम्रा सबै चाहिँ भातृ सङ्गठनका कहाँ चाहिँ सुख पाइन्छ। ल ल फोटो ल ल उता खुवाउनु पहिला। ल ल अब अध्यक्ष बस। ए हजुर सरी, यो यहीँबाट लाग्नु ल है टिका, ल है टिका लगाइदिनु। ल ल हामी छौँ त हजुर। ल के अरे